1612 जना विद्यार्थीहरूलाई यो विद्यालयमा अध्यापन गराइरहनु भएको कुरा प्रधानाध्यापकज्यूको शैक्षिक प्रतिवेदनले बोलेको छ। नतिजा बर्दघाट नगरपालिकाभित्र कस्तो रह्यो, सामुदायिक र संस्थागत विद्यालयको बीचको प्रतिस्पर्धामा कस्तो रह्यो, संस्थागत र संस्थागत विद्यालयको बीचमा कस्तो रह्यो, त्यो म अहिले भनिरहन परेन, सरको प्रतिवेदनमा आइरहेको होला र यहाँहरूको आँखा अगाडि जगजाहेर छ। मैले शिक्षालयका तपाईँहरूले 1600 विद्यार्थीको भविष्य निर्माण गर्ने जिम्मेवारी यो क्षेत्रका अभिभावकहरूले तपाईँलाई पूर्ण रूपमा सुम्पनु भएको छ। यी विद्यार्थीको भविष्य बनाउनुहोस्, त्यसको लागि हामी आफ्नो तर्फबाट गर्ने सहयोग तपाईँहरूलाई गर्छौँ भन्नुभएको छ। त्यो उहाँहरूको प्रतिबद्धता हो। त्यसको लागि आदरणीय अभिभावकजीहरूलाई कुमुदिनी माध्यमिक विद्यालयको तर्फबाट म आभार व्यक्त गर्छु। अब मैले अभिभावकहरूका चाहना र विद्यालयले गर्ने एक्टिभिटीहरूमा हामी अलिअलि फेरि सोच्ने, पुनर्विचार गर्ने कामहरू धेरै गर्न बाँकी छ। हामी प्रशंसा गर्न लायक छौँ। मैले हाम्रो पहिलेको स्वागत गीत गाउँदै गर्दा मैले आजका एक्टिभिटीहरूलाई निहालेँ। हामीले शैक्षिक गतिविधिलाई कसरी लैजाएका छौँ भने बच्चाले स्वयं आफ्नै मुखबाट स्वागत गीत गाएको छ, त्यो व्यक्तिको व्यक्तिगत प्रतिभा प्रदर्शन गराउन गरिएको एक्टिभिटी हो। एकजना भाइले मादल आफै बजाएको छ, विद्यार्थी भाइले, त्यो पनि प्रतिभा प्रस्फुटन गराउन गरिएको एक्टिभिटी हो। हार्मोनियम बजाउन पनि विद्यार्थीलाई प्रयोग गर्न सकेको भए अझै सुनमा सुगन्ध हुन्थ्यो कि? विद्यालयले अबको कार्यक्रममा त्यो कुरा पनि सोच्ने हो कि? त्यो मैले थोरै एउटा सुधार गर्नुपर्ने पक्षको रूपमा राखेँ। त्यसलाई पक्कै पनि विद्यालय व्यवस्थापनले अप्ठ्यारो मान्ने छैन भन्ने मैले विश्वास लिएको छु। अनि तपाईँहरूले असाध्यै राम्रा एक्टिभिटीहरू गराउनु भयो। सरको प्रधानाध्यापकज्यूको एउटा मन्तव्यमा एउटा शब्द असाध्यै मिठो शब्द आएको थियो, अब त्यसले व्यवहार खोजेको छ। के शब्द हो भन्नु होला, हेड सर मुसुक्क मुस्काइ पनि रहनु भएको छ। कोरा सतै ज्ञान होइन, प्रयोगात्मक ज्ञान र सिप हामीले प्रदान गर्नेछौँ भन्नुभएको छ। म यहाँहरूले नै व्यक्त गरेको, यहाँहरूले नै प्रतिबद्धता गरेको त्यस्तो प्रकारको नलेज र स्किल दिन कुमुदिनी इङ्ग्लिस बोर्डिङ स्कुल सक्षम बनोस् र भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अनि विद्यार्थी भाइ बहिनीहरूको एक्टिभिटीमा अर्को विषयगत सिकाइ उपलब्धिका कुरा सरले गर्नुभएको थियो र 9 देखि 12 कक्षाका सबै कक्षाहरू डिजिटल बोर्ड, डिजिटल माध्यमबाट सिकाइ हुन्छन् भन्नुभएको थियो। त्यसमा प्रयोग गरिने सामग्री अब सरले बनाएका होइन, नयाँ किन्दै हुनुहुन्छ भने स्मार्ट बोर्ड किन्नुहोस्। 50,000 थप्दा बित्तिकै तपाईँ दुई पुस्ता अगाडि आइपुग्नुहुन्छ, अब पछाडि जाने होइन। तपाईँ 9 देखि 12 कक्षासम्म कक्षा कोठालाई स्मार्ट बोर्डमय बनाउन गाह्रो हुँदैन। त्यसले शिक्षकले ल्यापटप लगाएर सामग्री वितरण गर्छ, त्यहाँ तपाईँ ल्यापटप चाहिँदैन, पेनड्राइभबाट र डाउनलोड गरेर गर्न सकिन्छ। त्यसैले अब प्रविधि अगाडि गरेको बेलामा पछाडिको प्रविधि प्रयोग गर्नेतिर हामी नजाउँ, हामी एक स्टेप अगाडि जानुहोस्, त्यसले तपाईँलाई सफल बनाउँछ भन्ने मैले तेस्रो कुरा गरेँ। अनुशासित विद्यार्थी गुणस्तरीय शिक्षाको नारा दिनुभएको छ। अनुशासन भनेको के हो? जटिल बनिसकेको छ। अब त्यसलाई परिभाषित गर्नुपर्ने हो कि अनुशासन के हो? विद्यार्थी त बसेको ठाउँबाट उठ्दै नउठ भनेर अनुशासन मान्यो भने विद्यार्थीले सिक्दैन। विद्यार्थी क्रियाकलापमा सहभागी भएर सिक्यो भने त्यो अनुशासन हो। अब फरक ढङ्गले त्यसको डिफाइन गरौँ। तपाईँ अरूभन्दा फरक ढङ्गले जानु जरुरी छ भन्ने कुरा मैले अर्को कुरा गरेँ। अनि विद्यार्थीको सिकाइ गर्दा तपाईँले प्रयोगात्मक सामग्री फ्रुट्स एन्ड एप्पल, फ्रुट्स र भेजिटेबल्सहरूको सानो प्रयोग गर्नुभयो, त्यो कक्षा कोठामा लैजाउँ। अब मैले कक्षा कोठाको दैनिक एक्टिभिटीमा पनि गरौँ, यहाँ मात्र होइन। त्यो गर्दा बच्चा खुसी भएको छ। अब सिकाउने तरिकालाई त्यो प्रयोग गरौँ, घोक्ने भन्दा पनि सिकाउने तरिकालाई त्यो प्रयोग गरौँ, गेमको रूपमा त्यो प्रयोग गरौँ, त्यसलाई कक्षा कोठामा हुने खेलको रूपमा प्रयोग गरौँ, खेल सामग्रीको रूपमा प्रयोग गरौँ र कक्षा कोठाबाट निस्किएपछि त्यसको समीक्षा शिक्षकहरूबाट गराउनुहोस्, प्रधानाध्यापकज्यूले अनुगमन गर्नुहोस् भन्ने कुरा राखेँ। अर्को यहाँहरूले पेसागत सिपका कुरा गर्नुभएको छ। विद्यार्थीहरूबाट म डक्टर, म इन्जिनियर, म वकिल, म टिचर जस्तो अभिनय गराउनु भयो। त्यो अभिनयमा बच्चाको रुचि र खुबी अनुसारको शिक्षण गर्नको लागि पहिचान गर्ने टेक्निक लुकेको छ। एक्टिभिटी त देखाउनु भयो, कक्षामा त्यो एक्टिभिटी गर्नुभएको छ कि छैन? हरेक कक्षामा इन्जिनियर बन्ने मान्छेले माथि त्यो तपाईँको क्याप लगाउनु पर्छ सुरक्षा गर्नको लागि भन्ने कुरा, त्यहाँका जोखिमका कुराहरू पनि हामी बताउन सक्यौँ भने बच्चाले आफ्नो रुचि र खुबी अनुसारको रुचि छान्छ, त्यो एक्टिभिटी गराउनुहोस्। र मैले यो भन्ने गर्दा बच्चाको रुचि र खुबी अनुसारको एक्टिभिटी डिजाइन गर्नको लागि संस्थागत विद्यालयले चाह्यो भने तपाईँको शिक्षकहरूलाई र विद्यार्थीहरूलाई ट्रेनिङ दिनको लागि इन्स्योर परियोजनाबाट तपाईँले उहाँको आते जाते खर्च मात्रै बिहोर्ने, विद्यालयमा आएर तालिम दिने जनशक्ति उपलब्ध गराउने चाहिँ शिक्षा युवा तथा खेलकुद शाखाले जानकारी गराएँ मैले। रुचि र खुबी अनुसारको एक्टिभिटी डिजाइन गर्नको लागि है, त्यो चाहिँ हाम्रो चाहिँ भैरवा तालिम केन्द्रबाट एकजना साथीलाई म बोलाइदिनेछु। तपाईँले धेरै पारिश्रमिक दिनु पर्दैन, तर उहाँलाई सामान्य आते जाते र व्यवस्थापन गर्दा तपाईँहरूलाई तालिम दिनुहुनेछ, शिक्षकलाई तालिम दिनुहुनेछ, त्यो व्यवस्थापन गर्नुहोस्। शाखाले सामुदायिक विद्यालयमा गरिसकेका छ, त्यहाँ हामी लगानी गरेका छौँ। संस्थागत विद्यालयले तालिम आफै गर्ने हो। म फेरि योभन्दा पक्षपात गरी भन्नु होला, तर के गर्ने, सरकारको भाषा जे हो म त्यही बोल्नुपर्छ। अनि अर्को एउटा सांस्कृतिक पोसाकको नृत्य आयो। हामी सबै अभिभावकले ताली बजाएको एउटा अभियान काठमाडौँ नगरको नगर प्रमुखले बुकलेस फ्राइडे घोषणा गरेर खुब ताली पिट्यौँ। अभिभावकले पनि ताली पिट्नुभयो, शिक्षाप्रेमी महानुभावहरूले ताली पिट्नुभयो, पत्रकारहरूले एकदमै त्यसलाई हाइलाइट गरेर लेख्नुभयो। अब मैले त्यही गर्नुहोस् त भन्दैन, तपाईँले पनि अलिकति फरक ढङ्गले केही सोच्ने हो कि तपाईँले जात जाति अनुसारका पहिरनमा नृत्य गराउनु भयो, हप्तामा एक दिन सबै विद्यार्थीले आफ्नो जात अनुसारको पहिरन लाएर विद्यालयमा आउने गराउनु भयो भने त्यो नृत्यभन्दा प्रभावकारी हुन्छ कि एउटा एक्टिभिटी डिजाइन हुन्छ कि हुँदैन? अभिभावकहरू बोल्नुहोस्, हुन्छ? जात अनुसारको पहिचान एक दिन बनाउनुहोस्, कुमुदिनीले छुट्टै पहिचान राखोस्। कम्तीमा मैले एउटा सुझाव मात्र दिएँ, हेड सर नयाँ आउनु भएको छ, समितिको अध्यक्ष पनि हुनुहुन्छ। अनि हरेक विद्यार्थीलाई एउटा सिपसँग जोड्नुहोस्, महिनामा एक दिन, एउटा पिरियड, एउटा आवर, एक महिनामा एक आवर अथवा 2 घन्टा, 1 घन्टा अथवा 2 घन्टा विद्यार्थीको सिप विकाससँग सम्बन्धित एक्टिभिटी डिजाइन गर्नुहोस्। हेड सर आउनु भएको छ, मैले हेड सरलाई भने, किनभने नयाँ उहाँसँग म धेरै परिचित छैन, उहाँको क्षमतालाई कसरी फुलाउने अवश्य अध्यक्षज्यूले, हाम्रो यो विद्यालयको संस्थापकज्यूले त्यो वातावरण दिनुहुन्छ।
उहाँमा अब त्यो वातावरणलाई फुलाउने जिम्मेवारी प्रधानाध्यापकजीको हो। अनि अब अभिभावकजीहरू, घरमा बाबु नानीहरूलाई पढ भनेर तपाईँले के एक्टिभिटी गरिरहनु भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। घरमा विद्यार्थीलाई पढ भन्ने, बाबुआमाले टिभी हेर्ने अथवा मोबाइलमा युट्युब हेर्ने गर्नुभएको छ भने तपाईँको बच्चाले निश्चित रूपमा अपेक्षित सिकाइ उपलब्धि हासिल गर्दैन। त्यसैले तपाईँले त्यो व्यवहारमा परिवर्तन आजै गरिदिनु होला। दोस्रो, जस्तो भोगाई त्यस्तै सिकाइ भनेर थ्रो एन्ड थ्रोले भन्नुभएको छ। आलोचनामा हुर्किएको बच्चाले आलोचना गर्न सिक्छ। तपाईँको बच्चा एउटा परीक्षामा थोरै अङ्क ल्यायो भनेर बच्चालाई कमजोर नभन्नु होला। यदि तपाईँ कमजोर भन्नुभयो भने तपाईँको बच्चा ट्यालेन्ट हुँदैन। ऊ एउटा बिघामा ट्यालेन्ट छ, केमा ट्यालेन्ट छ त्यही ट्यालेन्टसीबाट बच्चालाई उत्प्रेरित गर्नु होला। र बच्चालाई तुलना नगर्नु होला, फलानु साथी प्रथम भयो, फलानु दोस्रो भयो, तिम्रो थोरै आयो भनेर नभन्नु होला। उसको राम्रो के छ त्यो चाहिँ भन्नुभयो भने तपाईँको बच्चाको विकास हुन्छ। त्यो मैले दोस्रो कुरा गरेँ। अनि बच्चाको अगाडि झगडा नगरिदिनु होला, अर्काको आलोचना नगरिदिनु होला र बच्चासँग नरिसाउनु होला। तपाईँ बच्चासँग रिसाउनु भयो भने बच्चाले पनि रिसाउन सिक्छ। बच्चालाई तपाईँले एक थप्पड लगाइदिनु भयो गालामा भने बच्चाले पनि चड्कल लाउने सिक्छ। यो बच्चाको सिकाइका सिद्धान्तहरू हुन्। यति भन्दै